समस्यामा परेर काठमाडौं उपत्यका भित्रिने र बाहिरिने यात्रुसँग 3 गुणासम्म बढी भाडा असुली। सामुदायिक विद्यालयमा नयाँ विद्यार्थी भर्ना बढ्यो। रोकिएको कमेडी च्याम्पियन आगामी सातादेखि प्रसारणमा ल्याउने तयारी। रोकिएको मेडिकल शिक्षाको सबै प्रवेश परीक्षा असार अन्त्यसम्म। राजेन्द्र महतोलाई प्रवेश निषेध भन्दै सिंहदरबार गेटमा पर्सा। लाइसेन्स सम्बन्धी सेवा पुनः सुचारू हुँदै नारायणी नदीले डुबान र कटान गरेका क्षेत्रहरूको स्थलगत अनुगमनमा प्रचण्ड। आजदेखि उपत्यकामा बार तोकेर पसल सञ्चालन, निजी सवारीमा जोर बिजोर प्रणाली। ज्वाला सङ्ग्रौला खुसबुसँगको विवादले पक्राउ, रङ्गविधि अभिव्यक्तिमाथि छानबिन हुने। काठमाडौँभन्दा बागलुङमा कोरोना संक्रमण बढी, मेस्सीले बराबरी गरे सर्वाधिक खेल खेल्ने मासेरानाको कीर्तिमान। पठाओ राइड आजबाट पुनः सुरु। ओलीको तानाशाही अब देशले धान्न सक्दैन, छिटै निकास पाउँछ प्रचण्डको भनाई। कोरोना महामारीको मारमा काठमाडौँका खुद्रा व्यवसायी, जनताको सुरक्षामा सक्रिय प्रहरी आफै बिजुक अवस्थामा। 600 रुपियाँले बढ्यो सुनको भाउ। आइएमई लाइफ इन्सुरेन्सले 60 करोडको आइपीओ निष्कासनका लागि पायो BBB rating. प्रतिनिधि सभा निर्वाचनमा अब 9 अर्ब खर्च लाग्ने। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। र हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला र सुझाव सल्लाह अनि प्रतिक्रिया भए पनि कमेन्ट बक्समा लेख्नुहोला। समाचारको सुरुमा धम्कीको प्रसङ्ग। एकजना वडाध्यक्षले समाचार बनाएको विषयलाई लिएर धम्कि दिएका छन्। सो घटनाको अडियो पनि सार्वजनिक भएको छ।
नमस्कार, को बोल्नुभयो?
म नारायण अवस्थी बोल्दैछु।
अनि तपाईँले कसरी हाल्नुभयो त्यो फेसबुकमा? के के लेखेर कसरी हाल्नुभयो?
तपाईँले पढ्नुभयो होला नि न्युज त।
मैले त पढेको छैन, मलाई अहिले मेयर साहबले फोन गरेको। को हो त? तपाईँले कहाँबाट दिएर कति पैसा खानु भएको छ तपाईँले?
तपाईँले कुन कुन पत्रकारलाई कति कति दिनुभएको छ?
के सोच्नु भएको छ तपाईँले? आफूलाई के सोच्नु भएको छ?
मैले केही सोचेको छैन, मैले न्युज लेखे हो।
तपाईँलाई म मुद्दा हालेर तपाईँलाई याद गर्नु थियो, भोइस रेकर्ड गर्नु थियो।
तपाईँले वनमा टहरो बनाएको छु त भन्नुभएको छ नि।
टहरो, त्यसलाई टहरो भनिन्छ, आएको छैन तिम्रो?
छु नि त।
भेट्नु होला यो यहाँ, तपाईँ पनि यहीँ बस्ने हो, म पनि यहीँ।
समाचारको विषयलाई लिएर कैलालीको गोदावरीका एक वडा सदस्यले पत्रकारलाई धम्कि दिएका हुन्। गोदावरीको वडा नम्बर 1 का सदस्य कीर्तबहादुर चन्दले दिनेश खबरकर्मी नारायण अवस्थीलाई बङ्गरा फुस्काइदिन्छु भनेको अडियो सार्वजनिक भएको छ। सोही मिडियाले आफ्नो बारेमा दिएको अभिव्यक्ति पत्रकार दिनेश खबरमै सार्वजनिक गरेका हुन्। उनले अत्तरियाको सुरक्षा महिला सामुदायिक वनमा अतिक्रमण गरी टहरा बनाएको समाचार दिनेश खबर र दिनेश एफएममा सम्प्रेषण भएपछि यस्तो धम्की दिएको समाचारमा जनाइएको छ। समाचारमा उनकै भनाइ पनि राखेको पत्रकारले जनाएका छन्। समाचारमा चित्त नबुझे खण्डन दिनुपर्ने तथा कानुनी बाटो रोज्नुपर्नेमा वडा सदस्य चन्द भने सोझै पत्रकार अवस्थीलाई फोन मार्फत धम्की दिएका छन्। दर्शकवृन्द, सूचना सम्प्रेषण गर्ने पत्रकारलाई सिधै धम्की दिने यी यस्ता वडा अध्यक्षलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया व्यक्त गर्न नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ। महामारीका कारण रोकिएको सबै परीक्षा सञ्चालन गर्ने त्रिभुवन विश्वविद्यालयले जनाएको छ। महामारीको बीचमै परीक्षा रोकिएका कारण विद्यार्थीको पढाइ समेत अल्पत्र परेको छ। निषेधाज्ञा सहज हुने बित्तिकै त्रिवीले रोकिएका परीक्षा साउनभित्रै सकाउन तयारी थालेको छ। अब 2 दिनमै त्यसबारे निर्णय समेत आउने बताइएको छ। परीक्षा नियन्त्रण कार्यालयले 2 दिनपछि नै त्यसबारे सूचना जारी गर्ने जनाएको छ। परीक्षा नियन्त्रक पुष्पराज जोशीका अनुसार चल्दा चल्दै रोकिएका परीक्षाहरू सुरुमा सञ्चालन हुनेछन्। त्यस लगत्तै स्नातक प्रथम वर्षको परीक्षा हुने र यसका लागि 2 दिनभित्र सूचना जारी गर्न लागेको उनले जानकारी दिएका छन्। त्यस्तै स्नातकोत्तर वैशाखमै तालिका सार्वजनिक गरेको एलएलबी र नियमित तर्फको स्नातकको चौथो र पाँचौं वर्षको परीक्षा पनि हुनेछ। ती परीक्षा पनि दशैं अघि नै सक्ने गरी तयारी थालिएको छ। यसका लागि अनलाइनबाटै फारम भर्न मिल्ने व्यवस्था गरिएको छ। त्यसैगरी महामारीको समयमा विभिन्न समस्यामा परेर काठमाडौं उपत्यका भित्रिने र बाहिरिने यात्रुसँग यातायात व्यवसायीले सामान्य अवस्थाको भन्दा 3 गुणासम्म बढी भाडा असुल्ने गरेको पाइएको छ। समस्यामा परेर यात्रा गर्नै पर्ने बाध्यतामा रहेका यात्रु व्यवसायीहरूको मनोमानी भाडाले थप मर्कामा परेका छन्। कैलालीको टिकापुर घर भई हाल काठमाडौँको लैनचौरमा बस्दै आएका सुरोज राहुल कोरोनाका कारण बुवा बितेपछि घर जानै पर्ने बाध्यतामा थिए। घर जाने गाडी खोज्दै गोङ्गोबो बस पार्क बाहिर पुग्दा कैलाली जान तयारी अवस्थामा रहेको एउटा माइक्रो बस देखे। त्यसमै जाने निर्णय गरेको उनीसँग गाडीका स्टाफले 5000 रुपियाँ भाडा मागे। घर जानै पर्ने बाध्यतामा रहेकाले उनले भने जति भाडा दिए, टिकट पनि दिइएन। प्रहरीले भाडाको विषयमा सोधेमा 1500 रुपियाँ भाडा तिरेको भन्न सिकाइयो। उनले भने, बाध्यता परेकाले मैले गाडीवालाले भने बमोजिम नै गरेँ। बसमा चढेका जति अरूले पनि गरेका छन्। सामान्य अवस्थामा काठमाडौँदेखि टिकापुरसम्मको भाडा 1500देखि 2000 रुपियाँ पर्छ। दर्शकवृन्द, यो महामारीको समयमा खुलेआम भाडामा यसरी ठगी गर्ने ती त्यस्ता व्यवसायीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया व्यक्त गर्न नबिर्सिनुहोला। त्यसै गरी अब कमेडी च्याम्पियनको प्रसङ्ग। रोकिएको television reality show comedy champion season 2 सञ्चालनमा ल्याउने तयारी गरिएको छ। कोरोना भाइरसको कारण सिर्जना भएको परिस्थितिका कारण छायाङ्कन समेत नहुँदा रियालिटी सोको प्रसारण रोकिएको थियो। झन्डै 1.5 महिनादेखि सोको प्रसारण बन्द थियो। निषेधाज्ञा केही खुकुलो भएपछि आयोजकले स्वास्थ्य सुरक्षा मापदण्ड अवलम्बन गर्दै सोलाई प्रसारणमा ल्याउने तयारी गरेको हो। निर्णायक मध्येका एक मनोज गजुरेलका अनुसार सोलाई आगामी सातादेखि प्रसारणमा ल्याउने तयारी भइरहेको छ। यस सातादेखि छायाङ्कन सुरु गर्ने र आगामी सातादेखि प्रसारणमा ल्याउने गरी छलफल भइरहेको छ। उनले भने। उनका अनुसार प्रतियोगीहरूलाई मात्र सहभागी गराएर छायाङ्कन गर्ने तयारीमा निर्माण पक्ष रहेको छ। त्यसैगरी निर्वाचन आयोगले आगामी कार्तिक र मङ्सिरका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि अनुमानित खर्चको आँकडा तयार गरेको छ। आयोगले दुई चरणमा गरेर हुने निर्वाचनका लागि करिब 9 अर्ब अर्थात् 8 अर्ब 98 करोड खर्च अनुमान गरेको छ। आयोगले मतदानका लागि बनाइने बुथदेखि मतगणनासम्मका लागि सो रकम खर्च हुने भनेको छ। सो अनुमानित रकममा सुरक्षातर्फको खर्च भने समावेश नहुने आयोगले जनाएको छ। त्यसैगरी अब नयाँ शैक्षिक सुरु भएको प्रसङ्ग। नयाँ शैक्षिक सत्र सुरु भएसँगै असार 1 गतेदेखि देशभरका विद्यालयमा भर्ना अभियान धमाधम भइरहेको छ। भर्ना अभियान सुरु भएको सँगै सातामै केही सामुदायिक विद्यालयहरूमा नयाँ भर्ना हुन आउने विद्यार्थीको सङ्ख्या बढेको छ। कोरोना महामारीको प्रभावका कारण सामुदायिक विद्यालयमा भर्ना हुन आउने विद्यार्थीको सङ्ख्या बढिरहेको उनको भनाइ छ। कोरोना महामारीका कारण व्यापार व्यवसाय सबै ठप्प हुँदा धेरै अभिभावकको आयस्रोत पनि बन्द भएको छ। यस्तो अवस्थामा पनि निजी विद्यालयले अनलाइन कक्षाका नाममा लिने महँगो शुल्क र पढाइको प्रभावकारिता नदेखिँदा सामुदायिक विद्यालयतर्फ आकर्षण बढेको प्रधानाध्यापकहरूले बताउँदै आएका छन्। अहिले विद्यालयहरूले विभिन्न विधि मार्फत भर्ना गरिरहेका छन्। विद्यालय आएर भर्ना गर्न सक्नेलाई भौतिक दूरी कायम राखेर भर्ना लिने, अनलाइनबाट फोनबाट समेत भर्ना लिइरहेको विद्यालयहरूमा भर्ना हुन आउने विद्यार्थीको सङ्ख्या बढेको हो। त्यसैगरी अब चालक अनुमति पत्रको प्रसङ्ग। कोरोना महामारीको दोस्रो लहरका कारण स्थगन गरिएको सवारी चालक अनुमति पत्र सम्बन्धी सेवा यातायात व्यवस्था कार्यालयले पुनः सुचारू गर्ने भएको छ। असार 8 गतेदेखि सञ्चालन गर्न लागि सेवामा सवारी चालक अनुमति पत्र नवीकरण, ट्रायल परीक्षा उत्तीर्ण भएका परीक्षार्थीको राजस्व सङ्कलन तथा सवारी चालक अनुमति पत्र वितरण रहेको छ। त्यसैगरी अब पुष्पकमल दाहाल प्रचण्डको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगलबार बिहान आफ्नो निर्वाचन क्षेत्र अन्तर्गतका नारायणी नदीले डुबान र कटान गरेका क्षेत्रहरूको स्थलगत अनुगमन गरेका छन्। भरतपुर महानगरपालिका वडा नम्बर 26 को सिसई क्षेत्रको अनुगमन गर्दै उनले नारायणी र राप्ती नदीको डुबान र कटानको समस्या स्थायी रूपमै समाधान गर्न आफूले विस्तृत गुरु योजना बनाई काम अघि बढाएको, आवश्यक बजेट सुनिश्चितताको लागि पहल गरिरहेको पनि बताएका छन्। त्यसैगरी अब अर्को समाचार। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री राजेन्द्र महतोलाई सिंहदरबार निषेध गरिएको भन्दै सिंहदरबार दक्षिण गेटमा पर्चा टाँसिएको छ। उप प्रधानमन्त्री राजेन्द्र महतोले नेपाली नागरिक भएको प्रमाण दिन नसकेको भन्दै नयाँ पार्टी नेपालको नामबाट सोमबार सिंहदरबारमा दक्षिण गेटमा पर्चा टाँस गरिएको हो। पर्चामा लेखिएको छ, नयाँ पार्टी नेपालले दिएको समयसीमा भित्र आफू नेपाली नागरिक हो भन्ने प्रमाण देखाउन नसक्ने कथित भारतीय नागरिक राजेन्द्र सुडी महतोलाई हालको लागि सिंहदरबार क्षेत्रमा प्रवेश निषेध गरिएको छ। क्रमशः देशभरि नै प्रवेश निषेध गरिनेछ। नयाँ पार्टी नेपालका प्रवक्ता बनाउने युवराज सफलले आफ्नो पार्टीले मन्त्री महतोलाई आफ्नो नागरिकताबारे स्पष्ट पार्न समयसीमा दिएको, तर मन्त्री महतोले स्पष्ट नपारेपछि उनलाई सिंहदरबार प्रवेश निषेधको पर्चा टाँसेको बताएका छन्। त्यसैगरी अब अर्को समाचार। काठमाडौं उपत्यकामा निषेधाज्ञा थप खुकुलो पार्दै आजदेखि निजी सवारी साधनमा जोर बिजोड प्रणाली लागू भएको छ। उपत्यका प्रशासनले विभिन्न पसल बार तोकेर सञ्चालन गर्ने अनुमति दिएको छ। उपत्यकाका 3 जिल्ला प्रमुख अधिकारीहरूका अनुसार आइतबार बसेको संयुक्त बैठकले उक्त आदेश जारी गरेको हो। व्यावसायिक क्षेत्र चलायमान हुने गरी निषेधाज्ञा थप खुकुलो बनाउने निर्णय गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभएको छ। आजदेखि असार 14 गते राति 12 बजेसम्म उक्त आदेश लागू हुनेछ। यसपटक साना सवारी साधन ट्याक्सीमा 3 जना रहने गरी र मोटरसाइकलमा स्कुटरमा जोर बिजोड प्रणाली लागू गरिएको छ। डिपार्टमेन्टल स्टोर, सपिङ मल, खेलकुद सामग्री पसल, कपडा, जुत्ता, फेन्सी कस्मेटिक, साडी, उपहारका पसल, टेलरिङ सोमबार, बुधबार र शुक्रबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म सञ्चालन गर्न पाइनेछ। त्यसैगरी कोरोना कहरका कारण भएको निषेधाज्ञामा रोकिएको पठाओको राइड सेयरिङ सेवा आजबाट सुरु भएको छ। सरकारले सवारीमा जोड बिजोड प्रणाली लागू गरेसँगै असार 8 गतेदेखि मंगलबारबाट पुनः सञ्चालनमा आएको छ। पठाओ नेपालका क्षेत्रीय निर्देशक असिफ मानसिंह बस्नेतका अनुसार नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षाको मापदण्ड अनुसार राइड सञ्चालन गरिनेछ। नेपालको सन् 2018 को सेप्टेम्बरदेखि बाइक राइड सेयरिङ सेवा सुरु गरेको पठाओ नेपालले सन् 2019 अगस्तदेखि कार लाइट ट्याक्सी सेवा सुरु गरेको छ। हालै ग्रोसरी सामान डेलिभरी गर्दै पठाओ नेपालले पठाओ बजार पनि सुरु गरेको छ। त्यसैगरी अब वैदेशिक रोजगारीको प्रसङ्ग। कोरोनाको दोस्रो लहरका कारण पनि वैदेशिक रोजगारी जाने नेपाली कामदारको संख्यामा ठूलो कमी आएको छ। कोरोनाको दोस्रो लहर नियन्त्रण गर्न निषेधाज्ञा तथा अन्तर्राष्ट्रिय नाका बन्द गरेपछि वैदेशिक रोजगारीमा जाने कामदारको संख्या घटेको हो। कोरोना संक्रमणको पहिलो लहरमा पनि वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको संख्या वात्तै घटेको थियो। 2076 फागुन 30 गते असार 18 गतेसम्म त सरकारले श्रम स्वीकृति दिन नै स्थगन गरेको थियो। त्यसपछि सरकारले श्रम स्वीकृति दिन सुरु गरेपछि वैदेशिक रोजगारीमा जाने कामदारको संख्या बढ्दै गएको थियो। अहिले कोरोनाको दोस्रो लहर सुरु भएपछि वैदेशिक रोजगारीमा जाने कामदारको संख्या पुनः घटेको छ। गत वर्षको साउनदेखि नै वैदेशिक रोजगारीमा जाने कामदारको संख्या बढ्दो थियो। त्यसैगरी अब आइपीओ निष्कासनको प्रसङ्ग। आइएमई लाइफ इन्सुरेन्स कम्पनीले आइपीओ निष्कासनका लागि केयर एनपी BBB rating प्राप्त गरेको छ। रेटिङ एजेन्सी केयर नेपालका अनुसार उक्त रेटिङले समयमा नै वित्तीय दायित्व पूरा गर्न सक्षम रहेको मध्यम स्तरको सुरक्षित कम्पनी जनाउँदछ। कम्पनीले 60 करोड रुपियाँको प्राथमिक सेयर निष्कासनका लागि रेटिङ गराएको हो। रेटिङ एजेन्सीको रिपोर्ट प्राप्त भएपछि अब प्राथमिक सेयर निष्कासनको प्रक्रिया अघि बढ्ने कम्पनीले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा काठमाडौँभन्दा बागलुङमा कोरोना संक्रमण बढी देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबार बागलुङमा 305 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने काठमाडौँमा 285 जनामा कोरोना संक्रमण देखिएको छ। यसअघि आइतबार बागलुङमा 222 जना कोरोना संक्रमित थपिएका थिए। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। मंगलबार नेपाली बजारमा सुनको भाव प्रति तोला 600 रुपियाँले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 600 रुपियाँले बढ्दै 91,000 रुपियाँ पुगेको हो। गत आइतबार एकै दिन 800 रुपियाँले घटेर सुनको मूल्य गत सोमबार 400 रुपियाँले बढेको थियो भने आज थप 600 रुपियाँले बढेर 91,000मा उक्लिएको हो। महासंघका अनुसार आज यता तेजाबी सुनको मूल्य समेत बढेर 90,500 रुपियाँ पुगेको छ। यता चाँदीको मूल्य भने मंगलबार पनि प्रति तोला 5 रुपियाँले नै वृद्धि हुँदै 1,300 रुपियाँ पुगेको महासंघले जनाएको छ। त्यसैगरी अब आजको अन्तिम समाचार। लियोनल मेसीले अर्जेन्टिनाका लागि सर्वाधिक खेल खेल्ने ज्याभियर मासेरानाको कीर्तिमान बराबरी गरेका छन्। ब्राजिलमा भइरहेको कोपा अमेरिका अन्तर्गत पाराग्वे विरुद्ध खेल्दै मेसीले अर्जेन्टिनाका लागि 147औं खेल खेले। यसअघि मासेरानाले सर्वाधिक खेल खेल्ने कीर्तिमान बनाएका थिए। कोपा अमेरिकामै मेस्सीले मासेरानाको कीर्तिमान तोड्ने लगभग निश्चित छ। सन् 2005मा हङ्गेरी विरुद्ध डेब्यू गरेका मेस्सीले अर्जेन्टिनाका लागि सर्वाधिक 73 गोल समेत गरेका थिए। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारहरू यति नै। हरेक दिन ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।